साथीहरू, आजको भिडियो यस्ता साथीहरूलाई एकदम महत्त्वपूर्ण हुन गइरहेको छ जो साथीहरू युट्युबमा भर्खरै मात्र आउनु भएको छ, युट्युबमा भर्खर मात्र आएर काम गर्दै हुनुहुन्छ भनेपछि त्यो साथीहरूको लागि एकदम महत्त्वपूर्ण यो भिडियो हुनेछ। युट्युबमा हामीले मोनिटाइजेसन एकदम जरुरी हुन्छ, युट्युबमा मोनिटाइज गर्न एकदम जरुरी हुन्छ ताकि मोनिटाइज पछि नै हामीले युट्युबदेखि इन्कम गर्न सक्छौँ। र कतिपय साथीहरूले यत्तिकै धेरै यस्तो गल्ती गर्नुहुन्छ कि जुन मैले आज बताउन गइरहेको छु, नौवटा च्यानलहरू, जस्तै 8-9वटा च्यानलहरू मैले तपाईँलाई बताउन गइरहेको छु। यो भिडियोको अन्तिमसम्म भन्नुहोस्। हामीले कुनै बेला धेरै गल्तीहरू गर्छौँ र कुनै कारणले गर्दा हामीले च्यानल क्रिएट गरेर पनि च्यानलमा काम गरेर धेरै समयसम्म, धेरै लामो टाइमसम्म हामीले च्यानलमा धेरै सङ्घर्ष मेहनत गरे तापनि हाम्रो च्यानल पछि मोनिटाइजमा भेट्दाखेरि पठाउँदाखेरि सिधै के हुन्छ, रिभ्युज कन्टेन्टको समस्या हामीलाई देखा पर्न सक्छ र हाम्रो च्यानल मोनिटाइज हुँदैन। साथीहरू, आज तपाईँले ध्यान दिएर यो भिडियो हेर्नुहोस्। तपाईँ पनि यस्तै खालको कुनै पनि च्यानल बनाउनु भएको छ, यस्तै खालको च्यानल बनाएर तपाईँले काम गर्दै हुनुहुन्छ भने तपाईँको च्यानल मोनिटाइज हुँदैन। यो काम छोडिदिनुहोस् आजदेखि र नयाँ खालको च्यानल बनाएर नयाँ च्यानलमा तपाईँले काम गर्न सुरु गर्नुहोस्। साथीहरू, पहिलो नम्बर रहेको छ साथीहरू, हामीले कसैको भिडियो उठाउँछौँ र कसैको भिडियो उठाएर हामीले त्यसमा भोइस ओभर गरिरहन्छौँ। जस्तै हामीले कुनै पनि जति पनि हामीले रिभ्युज कन्टेन्ट, धेरै जस्तो रिभ्युज कन्टेन्ट आउने भनेको भोइस ओभर खालका च्यानलमा नै रिभ्युज कन्टेन्ट धेरै आउँछ, किनकि अगाडि फेस टु फेस क्यामेरा अगाडि फेस देखाएर फेसको अगाडि बोलेको भिडियोहरूमा खासै त्यति रिभ्युज कन्टेन्ट आउने सम्भावना त्यति धेरै छैन। र हामीले जुन कुनै पनि भिडियोमा हामीले भोइस ओभर गरेको छौँ भनेपछि त्यहाँनिर हाम्रो रिभ्युज कन्टेन्ट आउने धेरै समस्या हुन्छ, किनकि त्यहाँ कस्तो हुन्छ भनेपछि हामीले कुनै पनि भिडियोहरू ल्यायौँ, कुनै पनि हामीले पपुलर कुनै पनि भिडियोहरू उठाएर हामीले त्यसमा हामीले आफ्नो भोइस ओभर गऱ्यौँ भनेपछि हामीले भोइस ओभर उसको भोइसलाई म्युट गरेर हामीले भोइस ओभर गर्नुपर्ने हुन्छ र उसको भोइस पनि चलेको छ र आफ्नो भोइस पनि चलेको छ भनेपछि त्यस्तो बेलामा के हुन्छ भनेपछि त्यहाँनिर जे सबै ओरिजिनलै चलिरहेको छ भनेपछि हाम्रो भोइस त्योमा कम सुनिएको छ भनेपछि र सबै उसकै चलिरह्यो, हाम्रो भोइस त्यहाँ कहीँ पनि केही पनि सुनिएन भनेपछि हामीले रिभ्युज कन्टेन्ट दिन्छ र तर हाम्रो च्यानल जुन बेला हामीले मोनिटाइजमा पठाउँछौँ त्यो बेला हाम्रो च्यानल मोनिटाइज हुँदैन। साथीहरू, नम्बर 2 रहेको छ, कुनै पनि हामीले सोसल मिडियाबाट रिल्स अथवा सर्ट भिडियो कुनै पनि चाहे फेसबुकदेखि लियौँ चाहे इन्स्टाग्रामदेखि लियौँ र त्यहाँदेखि हामीले कुनै पनि त्यहाँदेखि उठाएर भिडियोहरू लिएर हामीले चाहे कमेडी खालेका भिडियो ल्यायौँ चाहे हामीले जस्तोसुकै खालेका पनि भिडियोहरू लिएर हामीले त्यो भिडियोलाई गाँसी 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 त्यो भिडियोलाई जोडी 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 हामीले कुनै 5-6 मिनटका भिडियो अथवा 8-10 मिनटका भिडियोहरू हामीले बनायौँ र हामीले आफ्नो च्यानलमा हाल्यौँ भनेपछि पनि हाम्रो त्यस्तो खालको उसले चाहिँ सिधै हाम्रोमा रिभ्युज कन्टेन्ट देखाउँछ र हाम्रो च्यानल मोनिटाइज हुँदैन, किनकि त्यो सबै अरूको हुन्छ, सबै हामीले अरूकै युज गरिरहेको हुन्छौँ र सो कारणले गर्दा हामीलाई युट्युबले हामीले जुन बेला मोनिटाइजमा पठाइसक्छौँ त्यो बेला हामीले रिभ्युज कन्टेन्ट देखाउँछ र हाम्रो त्यहाँदेखि मोनिटाइज हुँदैन। साथीहरू, अब नम्बर 3 रहेको छ कपी च्यानल। कपी च्यानल भनेको कस्तो भने जस्तै मानौँ कि तपाईँले मबाट केही सिक्नुभयो र मैले जस्तै तपाईँले च्यानल बनाउने तपाईँको मनमा लाग्यो, मैले पनि त्यस्तै च्यानल बनाउँछु भने तपाईँको मनमा लाग्यो र मैले जस्तै यस्तो युट्युब सम्बन्धी टिप्स ट्युटोरियल खालेका भिडियोहरू तपाईँले बनाउन लाग्नुभयो भनेपछि के गर्नुपर्छ भनेपछि तपाईँले सेम अब गर्ने त अलग हो, तर तपाईँले के गर्नुभयो भनेपछि सेम तपाईँले च्यानलको नाम पनि एक्टिभ राजा राख्नुभयो, लोगो पनि सेम तपाईँले मेरो राख्नुभयो र डिस्क्रिप्सन पनि सेम तपाईँले मेरो लेख्नुभयो भनेपछि त्यो बेलामा पनि रिभ्युज कन्टेन्ट आउँछ, तर तपाईँको च्यानल मोनिटाइज हुँदैन, किनकि तपाईँले त्यो च्यानल कपी गरेको हुन्छ। यदि तपाईँको च्यानलभन्दा पछिबाट मैले मेरो च्यानल बनाएको थिएँ र तपाईँको जस्तै मैले बनाएको थिएँ भनेपछि मेरो च्यानलमा समस्या पर्थ्यो। अब मेरो च्यानल हुँदाहुँदै तपाईँले त्यस्तो च्यानल बनाउनु, त्यो पनि मेरो च्यानल हुँदाहुँदै तपाईँले त्यस्तो च्यानल बनाउनु भयो भने तपाईँले त्यहाँनिर रिभ्युज कन्टेन्ट आउँछ, तपाईँको च्यानल मोनिटाइज हुँदैन, किनकि त्यो कपी च्यानल हुन्छ, कपी गरेको च्यानल हुन्छ। जस्तै कुनै पनि अरूका भिडियोहरू, जस्तै मानौँ कि कुनै पनि भिडियोहरू एकदम चर्चित एकदम पपुलर खालेका भिडियोहरू छन्, उठाएर हामीले सिधै आफ्नो युट्युबमा हाल्यौँ, तर मानौँ कि हामीले त्यही खालेका जस्तै सिरियलहरू भएको अरू धेरै धेरै चिजहरू भयो हामीले उठाएर हाल्यौँ र तिनीहरूले हामीले कपिराइट दिइरहेको छैनन् अहिले भनेपछि हामीले जस्तै मानौँ कि आज कुनै पनि एउटा सिरियल उठाएर हाल्यौँ, त्यो सिरियलले हामीले कपिराइट दिएन, 2-3 दिन हामीले त्यो युट्युबमा राखेको छौँ र हामीले कपिराइट आएको छैन भने फेरि तपाईँले फेरि अर्को पनि सिरियल उठाउनु भयो, अर्को पार्ट पनि उठाएर तपाईँले आफ्नो भिडियोमा आफ्नो च्यानलमा हालेर राख्नुभयो भनेपछि अब तपाईँले के हुन्छ, भलै त्यो मान्छेले तपाईँलाई कपिराइट स्ट्राइक त दिएको छैन होला, तर तपाईँको त्यहाँनिर मोनिटाइज हुँदैन, किनकि त्यहाँनिर रिभ्युज कन्टेन्ट हुन्छ, किनकि त्यो चिज युट्युबमा अलरेडी पहिल्यै छ, युट्युबलाई थाहा छ कि यो चिज युट्युबमा पहिले अलरेडी आइसकेको छ भने पहिल्यै थाहा छ। त्यो कारणले गर्दा कुनै पनि चिजहरू अरूको चिजहरू तपाईँ उठाएर त्यसले कपिराइट भलै तपाईँले कपिराइट नदेला, जस्तै मानौँ कि तपाईँले मेरो भिडियो उठाएर तपाईँले हाल्नुभयो भने चाहिँ मैले तपाईँलाई कपिराइट दिन्न, तपाईँलाई खुदै युट्युबले तपाईँको च्यानल मोनिटाइज पठाउने बेलामा रिभ्युज कन्टेन्ट दिन्छ, रिभ्युज कन्टेन्ट भयो भने चाहिँ तपाईँको च्यानल मोनिटाइज हुँदैन। अनि तपाईँलाई आयो नम्बर 5 नम्बर आयो, तपाईँले देख्न सक्नुहुन्छ, ध्यान दिएर हेर्नुहोस्। नम्बर 5 नम्बर छ म्युजिकहरू।
कुनै पनि तपाईँको ठुलो म्युजिकको च्यानल छ र त्यो कुनै पनि अरूको म्युजिकहरू उठाएर तपाईँले म्युजिकहरू जोडी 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 कुनै 10-15वटा म्युजिकहरू उठाएर तपाईँले कुनै एक डेढ घन्टाकै तपाईँले त्यो म्युजिक भिडियो बनाउनु भएको छ भनेपछि त्यो बेलामा के हुन्छ भनेपछि त्योमा पनि रिभ्युज कन्टेन्ट अथवा कपिराइट आउने सम्भावना हुन्छ। तर तपाईँ बेला पनि तपाईँको च्यानल मोनिटाइज हुँदैन। यस्तो खालको च्यानल पनि तपाईँले बनाउनु भएको छ भने आजैदेखि यो च्यानल छोडिदिनुहोस् र यिनी भएको भिडियो डिलिट गरेर फालिदिनुहोस्, किनकि यस्तो खालको चिजहरू तपाईँको चाहिँ मोनिटाइज हुँदैन। नम्बर 6 नम्बर रहेको छ ग्रिन स्क्रिन। हो साथीहरू, तपाईँलाई युट्युबले नै केही दिन पहिला यो फिचर दिएको थियो, यस्तो खालको ग्रिन स्क्रिन खालको भिडियो बनाउन मिल्छ भनेर तपाईँलाई फिचर दिइरहेको थियो। तपाईँले देख्न सक्नुहुन्छ, म तपाईँलाई अगाडि पनि देखाइदिएको छु। यस्तो खालको तपाईँले देख्नु भएको छ नि ग्रिन स्क्रिन खालको, जस्तो तपाईँ त सानो यत्तिको देखिरहनु भएको छ, सबै बाँकी त उसै चलिरहेको छ। जुन तपाईँको ग्रिन स्क्रिन खालको भिडियो बनाउनु भएको त्यहाँ तपाईँ यत्तिको सानो यत्तिको देखिरहनु भएको छ, तर फुल भिडियो अरूको चलिरहेको छ। र तपाईँको त्यहाँनिर कि तपाईँ हाँस्नु भएको छ, कि यहीँ गरेर बस्नु भएको छ, कि यस्तै गरेर बस्नु भएको, त्यति हो। तपाईँको त्यसमा केही पनि छैन, तपाईँको ओरिजिनलिटी त न तपाईँको स्टोरी हो न तपाईँको केही हो, केही पनि होइन। योमा चाहिँ पनि सरासर रिभ्युज कन्टेन्ट आउँछ र मोनिटाइज तपाईँको हुँदैन। र यस्तो च्यानल बनाउनु भएको छ भने तपाईँले आजैदेखि यो च्यानल तपाईँले बन्द गरिदिनुहोस्, काम गर्न छोडिदिनुहोस् यो च्यानलमा। नम्बर 7 रहेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ कुनै पनि मुभीका क्लिप्सहरू भए, मुभीका क्लिप्सहरू अथवा कुनै पनि क्रिकेटका जुन इन्ट्रेस्टिङ खालका पार्टहरू हुन्छ, जुन छक्का चौका हानेका पार्टहरू भए र कुनै पनि सिरियलका इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ खालका पार्टहरू तपाईँले उठाएर तपाईँले आफ्नो च्यानलमा हाल्नु भएको छ, कुनै पनि काटेर तपाईँले आफ्नो च्यानलमा हाल्नु भएको छ भनेपछि नि त्यस्तो अवस्थामा पनि तपाईँको च्यानल मोनिटाइज हुँदैन, रिभ्युज कन्टेन्टको समस्यासँग तपाईँ जुझ्न पर्ने हुन्छ। सो कारणले गर्दा यस्तै खालको कामहरू तपाईँले गरिरहनु भएको छ भने आजैदेखि तपाईँले यो काम छोडिदिनुहोस्, यो च्यानल पनि तपाईँको मोनिटाइज हुँदैन साथीहरू। नम्बर रहेको छ 8 नम्बर च्यानल। 8 नम्बर च्यानल यो रहेको छ साथीहरू, हामीले कुनै पनि भाइरल भिडियोहरू हुन्छ, कुनै पनि भाइरल भिडियोहरूलाई हामीले उठाएर हामीले आफ्नो च्यानलमा अपलोड गर्नु। जस्तै मानौँ कुनै पनि ट्रेन्डिङमा चलेको छ, कुनै पनि भाइरलमा चलेको छ र तिनी भिडियोहरू हामीले उठाएर आफ्नो च्यानलमा हामीले अपलोड गऱ्यौँ भनेपछि यस्तो अवस्थामा के हुन्छ भनेपछि त्योमा पनि रिभ्युज कन्टेन्ट आउँछ, किनकि युट्युबमा पहिल्यैदेखि भइरहेका चिजहरूलाई हामीले उठाएर आफ्नो च्यानलमा हाल्न सक्दैनौँ। सरासर भन्ने हो भने त यो हो साथीहरू। जब पनि हामीले जुन पनि भिडियोहरू हामीले युट्युबमा हेरेका छौँ भनेपछि त्यही भिडियोलाई फेरि उठाएर हामीले आफ्नो च्यानलमा अपलोड गर्न सक्दैनौँ, किनकि त्यो भिडियो युट्युबको प्लेटफर्ममा पहिल्यैदेखि छ र युट्युबमा पहिल्यैदेखि त्यसले राज गरिरहेको छ त्यो भिडियोले। भनेपछि हामीले तिनी भिडियो उठाएर हामीले आफ्नो च्यानलमा हाल्नु भनेको हाम्रो च्यानलमा रिभ्युज कन्टेन्टको समस्या लिनु र मोनिटाइज नहुनु हो। साथीहरू, तपाईँले पक्कै पनि आजको भिडियो हेरेर बुझ्नुभयो होला कस्तो खालको च्यानल खोलेर कस्तो गरी काम गर्ने के गर्ने भनेर पक्कै पनि बुझ्नुभयो होला। आशा छ तपाईँले भिडियो हेरेर बुझेको भए ठिकै छ, यदि नबुझेको भए डिस्क्रिप्सनमा फेसबुक लिङ्क छ, जोडिनु होला। फेसबुकमा हेर्दै गर्नुहोस् एक्टिभ राज युट्युब च्यानल।